मसीह आज 13 जुलाई 2024 तदनुसार 29 असार 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ धैर्यतापूर्वक पर्खँदै। आज हामी परमेश्वरको वचन विलाप 3:19देखि 27सम्म पाठ गर्नेछौँ। तितोपन र पित्त मेरो दुःख र फिरन्तेपनलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण म भित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। आमेन। एफिसी 4:2 र 3लाई लेखिका यहाँ जोड दिनुहुन्छ। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो हाई स्कुल अध्ययनको अन्तिम वर्षको गर्मीमा मैले इन न्यू हेम्पसायरमा वेट्रेसको रूपमा काम गरेँ। जब म मेरो बुबाको प्रतीक्षामा अगाडिको पोर्चका खुड्किलामा बसिरहेको थिएँ, न्यानो घाम अग्ला पिप्ली रुखका पातहरूबाट छिर्दै थियो र नरम हावाले मेरो कपाललाई मन्द रूपमा हल्लाउँदै थियो। म धैर्यपूर्वक प्रतीक्षा गर्न सन्तुष्ट थिएँ। होटेलबाट निस्कँदै गरेको एउटा पाहुनाले मलाई देखेर भने, धैर्यता एक सद्गुण हो। त्यो भेट मेरो मनमा बसेको छ। मैले यसको बारेमा सोचेँ। त्यो क्षणमा धैर्य गर्न सजिलो भएको कुरा महसुस गरेँ। होटेलका खुड्किलाहरूमा बस्दा मलाई डर थिएन, किनकि मेरो बुबा मेरो लागि आउनुहुन्न कि भनेर। उहाँको म प्रतिको चासोमा म विश्वस्त थिएँ र मलाई थाहा थियो कि उहाँले मलाई छोड्नुहुने छैन। चाँडै मेरो बुबा आइपुग्नु भयो र म उहाँको उपस्थितिको न्यानोपन र आराममा सन्तुष्ट भएँ। मैले मेरो जीवनमा प्रभुको निर्देशन धैर्यतापूर्वक प्रतीक्षा गर्न पनि सिकेँ। हाम्रो स्वर्गका पिता पनि हामीप्रति चासो राख्नुहुन्छ र हाम्रो धैर्य र आशापूर्ण प्रतीक्षा कहिले व्यर्थ हुँदैन। जब हामी हाम्रो जीवनमा परमेश्वरको नियन्त्रणको महसुस गर्छौँ, तब हामी हाम्रो तनाव र निराशालाई परमेश्वरमा सुम्पन सक्छौँ। हामी कहिले पनि परित्याग गरिने छैनौँ। आमेन। आजको विचार, म धैर्यतापूर्वक परमेश्वरमा प्रतीक्षा गर्दछु। प्रार्थना। प्यारो पिता, हामीसँग सधैँ धैर्यशील हुनुभएको लागि धन्यवाद। हामीलाई धैर्यताका साथ पर्खन र विश्वास गर्न सहायता गर्नुहोस्, ताकि तपाईँले हामीलाई मार्गदर्शन गर्नुहुनेछ भन्ने कुरामा हामी पर्खन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका रुथ बोबेट जाइलस्ट, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरमा धैर्यतापूर्वक पर्खनको निम्ति।